आज हामीसँग जिन्दगानी अहिले युट्युब ट्रेन्डिङको नम्बर 1 मा पर्न सफल गीतका गायक, त्यसै गरी मोडल, सङ्गीतकार हुनुहुन्छ। यहाँहरू सबैलाई एकैचोटि स्वागत छ मिडियामा।
हस्, धन्यवाद।
नमस्कार सम्पूर्णमा धन्यवाद।
सम्पूर्ण मिडिया हेरिरहनुभएका सम्पूर्णलाई, दर्शक महानुभावहरूलाई नमस्कार। धेरैजना हुनुहुन्छ यहाँ, सम्बोधन गर्नै सकेन।
सुरुमा अब यहाँको गीत ट्रेन्डिङ एकमा रमाइलो खुसियाली त चारैतिर यहाँहरूको मनमा होला। आज कमला बहिनीलाई चाहिँ हामी उपस्थित गराउन सकेनौँ, यता भाइबाट सुरु गरौँ न, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर,
हजुर, एकदम खुसी लागिरहेको छ। हामीले निकाल्न प्रोसेस गरिरहेको गीत आज बजारमा आएको छ। सबैजनाले एकदम माया गरिदिनु भएको छ। ट्रेन्डिङ नम्बर 2मा थियो, त्यसपछि आज मात्रै 1मा पर्न सफल भएको छ। सबैजनाले एकदम माया गरिदिनु भएको छ। यसरी नै माया गर्दै गरिदिनु, यसरी नै माया सधैँभरि गरिरहनु होला भन्न चाहन्छु। मलाई त्यति धेरै बोल्न चाहिँ आउँदैन है,
यता हाम्रो हिरो भनौँ कमलासँग, कमलाको जोडीको रूपमा खेल्नु भएको छ, बोयफ्रेन्ड भएर खेल्नु भएको छ है, तपाईँलाई कस्तो लागिरहेछ?
हजुर हजुर हजुर। मलाई धेरै खुसी लागेको छ किनकि हाम्रो फर्स्टमा आएको छ, ट्रेनिङ नम्बर 1मा आएको छ किनकि यो भिडियो र यो बिस्तारै गर्दै गर्दै अझै 1 मिलियन पुग्यो भए हुन्थ्यो भन्न चाहन्छु म।
1 मिलियन पुगेर ट्रेन्डिङ एकमा आएको
बिस्तारै हुन्छ।
पुग्छ पुग्छ।
अझै राम्रो हुन्थ्यो है।
हजुर।
ठिक छ, बिस्तारै अगाडि बढ्दै। कस्तो अनि तपाईँ पहिलो भिडियो हो तपाईँको?
होइन,
कति भिडियो खेल्नु भएको थियो भन्दा पहिला
3-4वटा खेलिसकेको थियो पहिल्यै।
खेल्नु भएको थियो है।
हजुर
अनि सुटिङमा कतिको रमाइलो भयो, कस्तो अनुभव भयो, थोरै अनुभव भनिदिनुहोस् न मिडियासम्म।
हजुर, धेरै खुसी लाग्यो किनकि फर्स्ट टाइम हो यो मेरो कमलासँग खेलेको भिडियो र त्यही भएर धेरै खुसी लागेको छ मलाई।
हजुर हजुर, खुसी लागेछ।
हजुर।
कमला कस्तो पाउनुभयो? कमलासँग तपाईँ भिडियो खेल्दाखेरि गफगाफ बातचित कति के के विषयमा बातचित भयो?
धेरै खुसी भयो किनकि धेरै दौड्यो, धेरै खेल्यो, खायो, घुम्यो, राम्रो थियो ठाउँ पनि, त्यही भएर खुसी लाग्यो।
जिस्किनु भएन कमलासँग?
जिस्क्यो, कहिले काहीँ त जिस्क्यो।
के भनेर जिस्किनु भयो?
अब के भन्नु।
भन्न नमिल्ने हो।
हजुर।
यता हाम्रो सङ्गीतकार, हाम्रो झलक सङ्गीत अनुसार तपाईँलाई कस्तो अनुभव भइरहेको? तपाईँकै युट्युब च्यानल मार्फत पनि आएको छ गीत, सम्भवतः छोटो समयमै गीतले राम्रो परिचर्चा ओगटेको छ।
हजुर, सर्वप्रथम राम्रो गीत सङ्गीत मन पराइदिने दर्शक महानुभावहरूलाई धन्यवाद छ। आज ट्रेन्डिङ नम्बर 1मा आएको छ। अब सिङ्गरहरू नयाँ नै हो, गायक पनि नयाँ, गायिका भाइरल भए पनि नयाँ हो। मन पराइदिनु भएको छ, सबैलाई एकदम धेरै धेरै धन्यवाद छ। खुसी छौँ हामी, एक खालको खुसियाली मनाइरहेछौँ भनौँ न।
हजुर,
र गीत सङ्गीतलाई माया गर्नेहरूले राम्रै गीतलाई माया गरिदिनु भएको छ, खुसी छौँ।
यो गीत भाका अलि पुरानै हो, पहिले लाइभ दोहोरीमा नै आएको थियो भन्ने सुनेका थियौँ हामीले, हो?
लाइभ दोहोरीको लागि बनाएको त म कन्टिन्यू भाका बनाइरहन्छु, लाइभ दोहोरीको लागि बनाएर राखेको हो।
हजुर
अब त लाइभ दोहोरीको लागि बनाएर राखेको गीतहरू, अब गाएर राखेका गीतहरू मसँग थुप्रै अझै पनि 50-60वटा गीत चाहिँ लाइभ दोहोरी रेकर्ड गरेर राखेका छौँ।
हजुर
त्यही मध्येको एउटा हो। भाइलाई सुनाएपछि भाइले एकदम मन पराउनु भयो। त्यो निकालेको छैन, अब निकाल्ने आलापबाट जान्छ त्यो पछि, अब त्यो पनि जान्छ। अब नयाँ नयाँ अरू पनि आउँछन्। भाइ आफैले स्वयंले चाहिँ दोहोरी गाउने हो दाइ भन्नुभएको छ, त्यसैमा कमलासँग दोहोरी गाउने मन छ दाइ भन्नुभएको छ। लाइभ दोहोरी त त्यही हो, अब सम्पूर्ण गीत बन्ने नै प्रक्रिया त्यही हो। पहिला भाका बनाइन्छ, भाका बनाउँदाखेरि अब त्यो राखिन्छ। अब कति चाहिँ रेकर्ड भएको, मतलब लाइभ दोहोरी आलापमा रेकर्ड भएर एडिटमा राखेको पनि छ, त्यही मध्येको एउटा हो।
हजुर। कतिपयले भाइरललाई प्रयोग गरेर आफू पनि चर्चामा आउन खोजियो भनेर चाहिँ अलिअलि सामाजिक सञ्जालमा टिका टिप्पणी गरेको पाउँछ, तपाईँ चाहिँ के भन्नुहुन्छ विषय?
अब भाइरललाई प्रयोग गरेको भन्ने कि के भन्ने, अब उहाँको बुवाले नै मसँग आएर, म भाइरल खोज्दै त गएको त होइन, खास त होइन, सामान्यतया हेर्दा पनि म भाइरल को छ भनेर खोज्दै पनि हिँड्दिनँ।
हजुर
राम्रो प्रतिभालाई चाहिँ माया गर्नुपर्छ। राम्रो गीत गाउने कलाकार मेरो आफ्नो जस्तो लाग्छ मलाई चाहिँ, व्यक्तिगत रूपमा भन्नुपर्दा मेरो आफ्नो मान्छे जस्तो लाग्छ।
हजुर
राम्रो गीत गाउने, राम्रो नाच्ने, राम्रो चाहिँ मोडल मेरो आफ्नो जस्तो लाग्छ, त्यो नेपालीपन हो क्या।
हजुर।
र भाइरल कमला हुनुभयो। अब कमलाको बुवाले अनि भाइले दाइ गीत गर्नु पऱ्यो भनेर आउनुभयो, त्यही अनुसारले गीत गरियो, राम्रो भयो।
भनेपछि गायक भाइ त उहाँ धादिङकै हुनुहुन्छ होइन?
हजुर
कमला बहिनीसँग जस सुरुवातदेखि नै हरेक दोहोरीहरूमा यहाँलाई पनि देख्थ्यौँ हामीले।
हजुर,
अब यतिखेर तपाईँको स्वरमा यो गीत सुनाउन हाम्रा दर्शक सबैलाई सुनाइदिनुहोस् न।
हुन्छ सर, हुन्छ।
बहिनी कमलाको र मेरो स्वरमा सबैले देखिसक्नु भएको छ, माया गरिदिनु भएको छ, यसमा हामी धेरै आभारी छौँ। साथमा म यही गाउन गइरहेको छु। ए रम्छ माछी बगेको खोलीमा, खुसी मिठो मसिनो बोलीमा, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, बगेको खोलीमा, खुसी मिठो मसिनो बोलीमा, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
धन्यवाद यहाँलाई। सोच्नु भएको थियो त्यो गीत सफल होला, चर्चित होला, ट्रेन्डिङ एकमा होला भनेर तपाईँ?
यहाँसम्म चाहिँ सोचेको थिइनँ मैले, ट्रेन्डिङ वानमै जान्छ भन्ने चाहिँ सोचेको थिइनँ। केही हल्का चर्चा चाहिँ पाउँछ कि भन्ने आशा चाहिँ थियो। ट्रेन्डिङ वानमै जान्छ भन्ने चाहिँ सोचेको थिइनँ। यही अनुसारको दर्शक महानुभावहरूले एकदम मन पराइदिनु भयो, एकदम खुसी छौँ। हजुरहरूको साथ सपोर्ट माया यसै गरी पाइरहौँ सधैँभरि भन्न चाहन्छु। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यता हाम्रो सानो बाबुले नि गाउन खोज्दै हुनुहुन्छ क्या, तपाईँको स्वरमा नि सुनाउन एकपटक।
तेरो र मेरो मरेपछि ढुङ्गाको चौघेरो, पानी झरो भिरालो, जिन्दगी गर्ने जाने मर्ने खाने हो,
केलाई लिन्छौ पिरालो, तेरो र मेरो मरेपछि दाउराको चौघेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
झलक सर, गायक गायिकाले कतिको न्याय दिएर गाउनु भएको छ गीत? जस्तो तपाईँले गीतलाई सिर्जना गर्नुभयो, मेलोडी तपाईँले ओरिजिनल बनाउँदाखेरि कस्तो थियो? अलिकति उहाँले तपाईँले भनेअनुसार गाउन सक्नु भएन, तपाईँको स्वरमा सुनौँ न यतिखेर।
कमलाभित्र एउटा प्रतिभा अद्भुत छ, उनले टिप्न चाहिँ एकदम छिटो टिप्छन् कि।
हजुर।
अब त्यो प्र्याक्टिसको कारणले गर्दाखेरि यहाँ पुग्यो यहाँ पुगेन भन्ने कुरा उनलाई थाहा हुँदैन। बच्चा पनि हो, अब नानी त्यो बच्चाले कति नै धेरै अब याद राख्न सक्छ। तर कस्तो भने मेलोडी दिएको मेलोडी चाहिँ टिप्न सक्ने हो। अब पुरै अब हामीले अब बनाइराखेको धेरै समयसम्म पनि भयो, हामीले गीत सङ्गीतमा लागेको। अब त्यसो त बच्चाबाट हुँदैन पनि, भाइबाट पनि त्यो आशा गरेको पनि होइन। उहाँहरूले जति गर्नु पर्थ्यो त्यो गर्नुभएको छ, राम्रो भएको छ समग्रमा।
कस्तो तपाईँले बनाउँदाखेरि कस्तो बनाएर अब सर्जककै आवाजमा सुनाउन एकपटक।
बाबु के छ शब्द?
अगाडिको त्यो रम्छ माछी बगेको हाम्रो कमला घिमिरेकै बाबाले बनाउनु भएको टुक्का पनि छ है यसमा।
एउटा शब्द छ भन्नुभएको
त्यो चाहिँ बसन्तको पौलिदो मुना झर्छ एक दिन पुग्दछ कुनकुना।
हे बसन्तको पाउलिदो मुना झर्छ एक दिन पुग्दछ कुनकुना, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, पाउलिदो मुना झर्छ एक दिन पुग्दछ कुनकुना, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो।
पक्कै पनि आज अलिकति कमलाको यहाँ अभाव पनि खड्किएको छ, के कारणले आउन सक्नु भएन यहाँहरू? कहिले अब हुन्छ नि सँगै यो गीत अब सफलतासँगै यो बारेमा भन्नुहोस् त।
नानीको पढाइ छ। अब सबै मिडियाहरूमा आएका भिडियोहरूमा कमेन्ट हेर्दाखेरि पढाइ नबिग्रियोस् पढाइ नबिग्रियोस् भन्नुहुन्छ। त्यस कारणले पनि हामीले यी कुराहरूमा नल्याऊँ। उनी गाउन आउँछन् त उनको उपस्थिति नभइकन हुन्न।
उनको उपस्थिति नबिना पनि हुने कुराहरू पनि कुराहरूलाई चाहिँ किन चाहिँ पढाइमा डिस्टर्ब गर्ने भन्ने हिसाबले पनि बोलाइएन। फेरि आज उनको चितवनमा प्रोग्राम पनि रहेछ शनिबार,
हजुर,
बोलाइएन। अब कमलाको पढाइको कारणले पनि बोलाए, अब आउन सकिनन्। हामी एउटा सेलिब्रेसन चाहिँ गर्छौँ होला अब उनको टाइम अनुसार।
गर्नुहुन्छ। थोरै गीतको पक्का पनि यो रेकर्डिङ गर्दाको थोरै कुराहरू, कतिको छिटो कमलाले टिप्न सक्ने भएकाहरू, कति टाइममा रेकर्ड भयो थोरै भनिदिनुहोस् तपाईँ।
कमला, मैले अघि नै भनिसकेँ, कमलाको त्यो माइन्ड चाहिँ एकदम टिप्ने खालको छ क्या, चाहे डान्स होस् चाहे गीत होस्, उनले चाँडै टिप्छिन्।
हजुर
र पछि गएर उनलाई भनौँ न अहिले त भाइरल छिन्, पछि गएर उनको चाहिँ त्यत्तिकै हराउला भन्ने चाहिँ मलाई लाग्दैन। किनभने उनीसँग त्यो भित्रैदेखि क्षमता छ, गड गिफ्टेड हो क्या त्यो गीत सङ्गीतमा आवाज भनेको गड गिफ्टेड नै चाहिन्छ।
हजुर,
अनि उनीमा त्यो गड गिफ्टेड सङ्गीतमा चाहिँ गड गिफ्टेड क्षमता छ र उनले टिपिन्, सजिलोसँग टिपिन्, सजिलोसँग गाइन्। अलिकति स्केल झार्नु पऱ्यो, यो स्केल अलि माथि थियो, अलि तलबाट गाउनु पऱ्यो।
ए हजुर
कमलाले गाउँदाखेरि भाइको स्केल फेरि नपुग्ने हो कि जस्तो लागिरहेको थियो, भाइले पनि राम्रैसँग सजिलैसँग गाइदिनु भयो तल्लो लो स्केलमा।
हजुर।
अब उनको फेरि कस्तो भने आवाज बदलिने बेला हो, अहिले अलिकति धोद्रो खालको आवाज आउने बेला हो। उमेरले पनि अब 12 देखि 15-16 सम्म त अलिक धोद्रो आवाज आउँछ नि त बच्चाहरूको, तर पनि त्यस्तो सुनिएको छैन खासै।
यता हिरोतिर जाउँ अब हामी।
हजुर
तपाईँलाई यो भिडियो आइसकेपछि रेस्पोन्स कस्तो आएको छ स्कुलमा साथीभाइबाट?
हजुर, सबलाई पहिला सुरु त साथीहरूले सोध्यो कतिखेर आउँछ तिम्रो गीत भनिरहेको थियो, सबले सोधिरहेको थियो, ठुलोदेखि म्यामहरू सरहरूले सबले सोधेको थियो।
हजुर
अनि र मैले भने अस्ति नतिर 8 बजी आउने भनेको थिएँ, तर त्यतिखेर आएन, साथीहरू रिसायो त्यतिखेर।
हजुर
र अर्को पालि भोलि आउँछ भन्यो, त्यतिखेर चाहिँ अब चाहिँ स्योर हो नि, अब चाहिँ स्योर हो नि भनिरहेको थियो सबले।
हजुर।
स्योरै खोइ थाहा छैन मलाई पनि स्योर हो कि होइन भने, तर लास्टमा चाहिँ हेरेको आयो।
भनेपछि भिडियो हेर्न धेरै प्रतीक्षारत हुनुहुन्थ्यो।
हजुर
सुटिङको क्लिप्स पनि, जुन सुटिङ रिपोर्ट पनि युट्युबमा धेरैले हेर्नु भएको थियो, त्यो कारणले पनि भिडियोको पर्खाइ धेरै हुनसक्छ होइन बाबु?
हजुर हस्
अनि चाहिँ अहिले कस्तो छ तपाईँ स्कुलतिर भनौँ न, भिडियो हेरिसकेपछि तपाईँलाई राम्रो गरेछौ बाबु भन्ने के छ प्रतिक्रिया, कस्तो दिनुभएको छ घर परिवारबाट?
हजुर, राम्रो नै छ।
राम्रो नै छ।
हजुर
भनेपछि अब तपाईँ निरन्तर रूपमा यही क्षेत्रमा लागिरहने हो?
हजुर, पढाइतिर पनि ध्यान दिने हो पहिला सुरु त, त्यसपछि।
हजुर। मोडलिङमा के छ तपाईँलाई हिरो बन्ने सोच छ क्या हो?
हजुर, पहिला त डान्सर बन्ने छ, त्यसपछि एक्टर, त्यसपछि कलाकार।
हजुर। को मनपर्छ तपाईँलाई?
हिरोमा? हिरोमा चाहिँ अनमोल केसी नै भनौँ।
अनमोल केसी मनपर्छ।
हजुर।
अनमोल केसीको डायलग बोलिदिन सक्नुहुन्छ त्यतिखेर?
हजुर, अनमोल केसीको डाइलग चाहिँ आउँदैन, तर फिल्महरू चाहिँ हेरेर आउँछु।
फिल्म हेर्नु भएको छ?
हजुर, डाइलग त्यस्तो थाहा छैन।
ल खुसी लाग्यो। अनि कमलाको भिडियो तपाईँले पहिला हेर्नु भएको थियो, दोहोरी कमलाले गाएको कहिलेदेखि हेर्नु भएको थियो?
हजुर, हेरेको थिएँ। अस्तितिरै हेरेको थिएँ, चिया छानेको हेरेको थिएँ पहिला फर्स्टमा।
सुरुदेखि? ए फर्स्टमा त्यो हेर्नु भएको।
त्यो हेरेको, त्यसपछि चाहिँ अलिक खतरा लाग्यो, त्यसपछि हेरेको मैले अरू अरू पनि।
तपाईँलाई गीत गाउन चाहिँ आउँदैन?
हजुर, मलाई त्यति आउँदैन।
त्यति आउँदैन। कति क्लासमा कुन स्कुलमा पढ्नुहुन्छ यो पनि भनिदिनुहोस् न।
म चाहिँ उता थापाहेटीको बालविकास सेकेन्डरी स्कुलमा पढ्छु र म चाहिँ 7 क्लासमा हो।
हजुर, 7 क्लासमा।
हजुर।
ल खुसी लाग्यो। र तपाईँहरूको गीत चर्चासँगै हामी यो कुराकानीमा जुटिरहेका छौँ, अन्तिममा छौँ अब हामी। यता तपाईँ के भन्न चाहनुहुन्छ दर्शकलाई, तपाईँका कोही आफन्त शुभचिन्तकहरूले हेर्दै हुनुहुन्छ होला यो अन्तर्वार्ता, केही छ तपाईँको मेसेज शुभकामना केही छ भने?
पक्कै पनि सबैले एकदम माया गरिदिनु भएको छ। मेरो आफन्तजन, इष्टमित्र लगायत सम्पूर्ण सम्पूर्ण देशभरि भएका नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले उत्तिकै माया गर्नुभएको छ, यत्तिकै हौसला दिनुभएको छ। मेरो यो चाहिँ पहिलो प्रयास पनि हो, यो मेरो चाहिँ हजुर पहिलो प्रयास हो।
पहिलो है।
गीत सङ्गीतमा लागेको, गाउन थालेको 7-8 वर्षै भयो, तर यो गीत रेकर्डिङ गर्ने प्रयास चाहिँ मेरो पहिलो हो। एउटा बहिनीसँग जोडेर यो निकाल्ने अवसर जुट्यो, नजिकको छिमेकी बहिनी हुनाले गर्दा सुरुदेखि नै हामी कार्यक्रमहरू हरेक कुरामा बहिनीलाई मैले साथ सपोर्ट लिएर हामी अगाडि बढेका थियौँ। अनि यो एउटा अवसर जुटाउनु भयो मेरो कमला घिमिरेको बाबा कल्याण घिमिरेले जुटाउनु भयो। उहाँले नै यहाँसम्म आउनको लागि एउटा अवसर दिनुभयो। उहाँलाई पनि धेरै धेरै सम्मान साथै सम्झिन चाहन्छु। लगायत सबैजनालाई एकदम एकदम हृदयदेखि नै सम्पूर्ण देशभरि रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा एकदम सम्मान साथै एकदम सबैले माया गरिदिनु होला, माया गरिराख्नु भएको छ भन्न चाहन्छु।
झलक सर,
अब धेरै वर्ष भयो गीत सङ्गीतमा लागेको पनि, अब दर्शकहरूको श्रोताहरूको मायाले नै बाँचिएको छ, टिकिएको छ। अहिले पनि माया गरिदिनु भएको छ। कमला घिमिरे एउटा भाइरल बहिनी छोरी, उहाँले गाउनुभयो, भाइहरूले गाउनुभयो। यो भिडियो गर्ने सम्पूर्ण टिमहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अहिले जुन खालको सफलता मिलेको महसुस भएको छ त्यो चाहिँ दर्शकहरूकै कारणले गर्दाखेरि हो। अब गीत मिठो होला, राम्रो सृजना गरी होला, त्यो आफ्नो ठाउँमा छ। राम्रा कति सृजनाहरू मरेर पनि जान्छन्। अब कमला घिमिरेले अब उहाँका फ्यानहरूले गर्दा पनि यो ट्रेन्डिङमा वानमा पुग्न सफल भएको हो। अब कमला घिमिरेलाई सम्झनै पर्यो। अनि
तपाईँलाई एउटा सोही प्रश्न, तपाईँ त आफै गायक, निकै मिठो गाउने गायक, तर ब्याक हुनुभएको छ अलिकति, किन अलिकति तपाईँको स्वर बजारमा तपाईँ सर्जकको रूपमा रहनुहुन्छ, निकै राम्रो राम्रो गीत गाउनुभएको थियो पहिला, अहिले किन गायनमा अलिक ब्याक हट्नुभयो, यो बारेमा भन्नुहोस्।
स्टुडियो खोलेपछि अलि गाउन हिँड्नलाई अलिकति गाह्रो।
हजुर,
अब यो व्यवसाय स्टुडियोको व्यवसाय गरेपछि अब करिब करिब कोठाभित्रै दिन जान्छ। बाहिर गयो भने पनि यहाँको म्यानेजमेन्ट, यहाँको व्यवसाय बिग्रने भएकोले नि गाउन छोडेको जस्तो भएको छ। अब एउटा साङ्गीतिक बजारमा उपस्थितिको लागि चाहिँ आलाप दोहोरी पनि गरियो भनौँ न। व्यक्तिगत रूपमा चाहिँ करिब करिब मैले पहिलो होला, त्योभन्दा पहिला चाहिँ व्यक्तिगत रूपमा टेलिभिजनले त गरिराख्नु भएको थियो, पहिलो नै होला यसरी दोहोरी चाहिँ आफ्नो नयाँ भाका बनाएर गरेको। त्यसले पनि व्यवसाय गरेको खालको, अब म्युजिसियनहरूलाई पालिरहेछ, क्यामराम्यानहरूलाई पालिरहेछ भनौँ न, एडिटरहरूलाई पालिरहेछ, गायक गायिकाहरूलाई पालिरहेछ, अब जसो तसो होइन। अब उपस्थिति, यही उपस्थितिमा सन्तुष्ट पनि छु। अब सिङ्गल गायक बनेर हिँड्न सकिया छैन, अब कति कुराहरू गर्ने चाहना हुँदा पनि गर्न सकिँदैन
यो गीत मैले नै गाउनु पर्ने रहेछ कमलासँग भन्ने तपाईँले त्यस्तो भित्रभित्र भएको छैन?
भएको थियो। मैले भाइले नदिन खोजेँ नि अरू अरू गीतहरू सुनाएँ, अनि कता कताबाट मेरो मुखमा त्यो पनि झुन्डी आयो, यो पनि छ भन्ने क्रममा चाहिँ दाइ यो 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 भन्नुभयो। अनि मैले गाउँला भनेको थिएँ, अब भाइले गाउनुभयो, ठिकै छ केही छैन होइन। गीतहरू सिर्जनाहरू थुप्रै छन् अब मैले गरेर राखेको पनि। म चाहिँ पछिल्लो समयमा सर्जक नै बन्छु, राम्रोसँग राम्रै सर्जक बन्छु भनेर चाहिँ हिँडेको छु, लागेको छु। त्यस कारणले ठिकै छ, सिर्जनाहरू अरू पनि राम्रा राम्रा छन्। मलाई गाउन मन लाग्यो भने गाइहाल्छु।
हुन्छ बाबु, सानो बाबु के भन्ने अन्त्यमा
हजुर, भन्ने त केही छैन, त्यही पनि भन्न चाहन्छु एकचोटि।
भन्नुहोस् न।
म सबलाई धन्यवाद भन्न चाहन्छु किनकि यो भिडियोमा मलाई राखेकोमा, किनकि मैले पनि डान्स गर्छु नि त, म डान्स गर्छु नि त, त्यही भएर।
हो हो, बाबुलाई राख्ने अफर चाहिँ कहाँबाट कसले गर्यो यो बारेमा जानकारी गर्नु झलक सर।
हजुर,
बाबुको योभन्दा पहिला गाई चराउने वन भन्ने गीत विमोचनमा म गएको थिएँ, त्यसको एरेन्ज मैले गरेको।
गाई चलाउनु।
हजुर,
अनि हेरेको त्यहाँ विमोचनमा हेरेको एकदमै मन पर्यो बाबुको, एकदमै मन पर्यो। अनि फेरि त्यो रेकर्डिङ सकेपछि कमला यहीँ आएर यही स्टेजमा अलिक खुल्ला छ नि त, अनि बच्चा हो नाच्न सुरु गरिन्। हामीले उता गीत मिलाउन थाल्यौँ, उनी नाच्न सुरु गरिन्। अब उनी नाच्ने भएपछि अब जोडी चाहियो, अनि त्यो जोडी चाहिँ बाबुलाई सम्झेको, निकै राम्रो गरिदिनु भयो, खुसी लाग्यो।